एक दिन घरबेटी दिदीले मलाई माथि बोलाउनु भयो। किन होला भनेर म माथि गए। दिदी त बिहे भोजमा गएर आउनु भएको रहेछ। कोठामा छिरेको त दिदी पेटीकोट र ब्लाउजमा थिइन्। ब्लाउजको हुक खोल्न नसकेर बोलाउनु भएको रहेछ। मेरो नजर सिधै दिदीको ठूलो दुधमा गयो र मेरो लाडो ठन्किन थाल्यो अनि दिदीले ब्लाउजको हुक निकालिदेऊ भन्नुभयो। मैले हुक निकाल्दै गर्दा दिदीले ऐनाबाट मेरो थन्किएको लाडो देख्नुभएछ अनि दिदीले तिम्रो सानो भाइ त ठूलो भएछ भन्नुभयो। मैले पनि मौकाको फाइदा उठाउँदै तपाईको यस्तो सेक्सी फिगर देखाएपछि सानो भाइ ठूलो हुँदैन त भने दिदी मक्ख पार्नुभयो। मैले पछाडिबाट नै अङ्गालो हाले। दिदीले केही भन्नु भएन। त्यसपछि मेरो झन आँट आयो र मैले दिदीको दुध मार्न थाले। दिदी आहा ओहा उफ गर्दै आवाज निकाल्न थाल्नुभयो। मैले बाहिर सुन्छ भनेर म पट्टि फर्काएर टङ्किस गरे। मेरो जिब्रोले उनको जिब्रोलाई लक गरे। त्यसपछि मैले दिदीको पेटीकोट खोलिदिए अनि केही बेर पुती खेलाए। त्यसपछि मैले पुतीभित्र औँला छिराएर भित्र बाहिर गर्न थाले। केही बेर पछि पुतीबाट पानी आयो अनि मैले दिदीलाई खाटमा सुताए अनि मेरो लुगा पनि खोलेर दिदीको माथि चढेर दिदीको छातीमाथि बसेर दिदीको मुखमा लाडो राखे। तर दिदीले लाडो चुस्दिन घिन लाग्छ, अहिलेसम्म बुढोको त चुसेको छैन भन्नुभयो। अनि मैले कर गरेर लाडो दिदीको मुखमा कोचिदिए अनि बल्ल चुस्न थाल्नुभयो। करिब 5 मिनेट लाडो चुस्नुभयो। दुवैजनालाई चिक्न हतार भइसकेको थियो अनि मैले घरबेटी दिदीलाई डगी पोजिसनमा बस्न लगाए। त्यसपछि पछाडिबाट लाडोलाई पुतीको प्वालमा राखेर धक्का दिए। लाडो पुतीमा छिर्यो अनि लाडोलाई भित्र बाहिर गर्दै चिक्न थाले। दिदी पुरै जोसमा आहा फक मी ओहा फक मी फक क उफ आहा फक मी ओहा उफ फक गर्दै मजा लिँदै कराउँदै थिए। त्यो आवाजले झन मेरो जोस बढ्दै थियो र झन जोडजोडले पुतीमा चिक्न थाले। करिब 20 मिनेट चिकेपछि म गले। म गलेको थाहा भएर दिदीले मलाई तल सुताइन् र दिदी मेरो माथि लाडोलाई पुतीको प्वालमा मिलाएर राख्नुभयो अनि उफ्रदै चिक्न थाल्नुभयो। आहा फक मी ओहा फक मी फक क उफ आहा फक मी ओहा उफ फक। करिब 10 मिनेट त्यसरी चिकेपछि मेरो सबै वीर्य दिदीको पुतीमै झर्यो। त्यसपछि हामी केही बेर आराम गर्यौं र म लुगा लगाएर आफ्नो कोठामा जान लागेको थिएँ। दिदीले मज्जा आयो, आज रातभर पनि चिक्नुपर्छ आऊ है भन्नुभयो। रात म खाना खाएर दिदी भएको ठाउँमा गएँ अनि रातभरि 5 चोटि चिके। त्यो बेलादेखि अहिले चिक्न मन लाग्यो भने चिक्दै आएका छौ।